किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। हम तो डुबे सनम तुमको भी लेके डुबेंगे। यो बिग्रेको घडी पनि दिनमा दुईचोटि चाहिँ सही हुन्छ है। फेरि तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूको यो काण्ड भयो, तिमीहरूले यहाँ अनियमितता गर्यौ भनेर एकजनाले पनि भन्न सकेका छैनन्। बस यो चिज हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हप्ता 10 दिन या 2 हप्तामा म मधेस यात्रामा पनि निस्कन्छु। पढ्ने होइन बदल्ने हो। त्यो नेता पनि हामी हो, त्यो देश पनि यो हो, यही देश नेपाल हो। इन्स्टिट्युसन्सहरू भत्किए भने लोकतन्त्र भत्कन्छ। एकैपटक गर्ल्याम गुर्लममै जाने त्यस्तो कमजोर घर होइन लोकतन्त्र। हिजोका शहीदहरूले बलिदानी दिएका छन्, हिजोका राजनीतिक दलहरूले जेल नेल भोगेर यसलाई बलियो बनाएका छन्। बिल्कुल बलियो छ यो कमजोर छैन। नीतिका हिसाबले, विधिका हिसाबले, राजनीतिक हिसाबले र जिम्मेवारीका हिसाबले त्यो दल कहाँ उभिएको छ भन्ने कुरा चाहिँ त्यो सदैव अटल रहन्छ। त्यसैका आधारमा एउटा राजनीतिक दललाई प्रबुद्ध मानिसहरूले, अन्तर्राष्ट्रिय जगतले मूल्याङ्कन गरिरहेको हुन्छ। त्यतिखेर सङ्ख्याको कुरा हुँदैन, प्रतिबद्धताको कुरा हुन्छ, कमिटमेन्टको कुरा हुन्छ। जो जति बढी कमिटेड भयो उसले त्यति बढी डेलिभर गर्न सक्छ। आजभोलि राजनीतिक प्रतिबद्धताको असाध्यै निकै, असाध्यै धेरै खाँचो भएको मैले महसुस गरेको छु। म प्रभावित भएको त होइन, विचार र नीतिसँग प्रभावित भएको होइन, तर एउटा घटनासँग प्रभावित भएको कुरा मैले जलेश्वर बैठकमा पेश गरेको राजनीतिक दस्तावेजमा लिखित रूपमा दर्ज गराएको छु पार्टीलाई। म रोल्पाको लिबाङ थबाङ जस्ता ठाउँहरूमा पुगेको थिएँ कुनै एउटा समय, र त्यहाँ बस्दाखेरि मैले सुनेको कुरा मैले जलेश्वर बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा लेखिएको छ। म माओवादी विद्रोहको बेलामा भएका कुराहरूको राजनीतिक विश्लेषण गर्न गइरहेको छैन, त्यसलाई कुनै अर्को मञ्चमा कहीँ गरौँला, मेरो त्यसमा केही भन्नु छैन, कुनै टिप्पणी छैन अहिले। तर त्यहाँको प्रशिक्षणको विषयमा मैले त्यहाँ उल्लेख गरेको छु मेरो राजनीतिक प्रतिवेदनमा कि अघिल्लो दिन त्यति बेलाको माओवादी विद्रोहका बेलामा, सशस्त्र विद्रोहका बेलामा त्यहाँ कार्यकर्ताहरू चाहिँ आफ्नो नेतृत्वलाई के भन्दथे रे भने, कमरेड म भोलि शहीद हुन्छु, मैले शहीद हुन पाउनुपर्छ भनेर भन्दथे रे। पार्टीको नीति, पार्टीको विचारसँग प्रतिबद्ध भएर म अग्रपङ्क्तिमा जान्छु होइन, शहीद चाहिँ मैले हुन पाउनुपर्छ भनेर म शहीद हुन्छु, म अग्रपङ्क्तिमा जान्छु भनेर झगडा पर्दथे रे। मैले त्यो नीति, त्यो विचार, त्यसको कुनै इन्डोर्समेन्ट गर्न खोजेको होइन, तर त्यो तहको प्रशिक्षणको कुरा गर्न खोजेको हो मैले। त्यो प्रशिक्षण मुलुकको हितका लागि, देशको हितको लागि, जनताको हितका लागि, समानताको लागि, लोकतन्त्रको लागि, नागरिकको जनजीवन उकास्नका लागि, राष्ट्रको पक्षमा भयो भने त्योभन्दा ठुलो प्रतिबद्धता के, त्योभन्दा ठुलो प्रशिक्षण के? म कुनै पार्टीको नीति विचारको कुराकानी यहाँ गरिरहेको छैन, म त प्रशिक्षणको त्यो तहको कुराकानी गरिरहेको छु जहाँ आफ्नो नेतृत्व, आफ्नो नीतिका लागि मानिसहरू भन्दछन् कि पहिला म। तर दुःखका साथ भन्नुपर्छ, हाम्रो मात्र होइन, कुनै पनि राजनीतिक दलमा अलिकति गहिरो ढङ्गले लागौँ, अलिकति नीति विचारमा काम गरौँ, अलिकति सिद्धान्तनिष्ठ भएर काम गरौँ भन्ने कुराको सिङ्गो समाजले अभाव महसुस गरेको कुरा सत्य हो। नेतृत्व चुनाव केन्द्रित, नेता चुनाव केन्द्रित, पद केन्द्रित हुँदै जाँदा त्यसको प्रभाव समाजमा परेको छ। आज हामी समाजमा यो भएन त्यो भएन भनेर कति धेरै गुनासोहरू गर्छौँ नि, त्यो प्रभावै प्रतिबद्धताको प्रभाव हो। हामी प्रतिबद्ध छैनौँ। मैले आफूलाई सेन्टरमा राखेर भन्न खोजेको होइन, तर परिस्थितिले, जिम्मेवारीले पार्टीको सभापति भइसकेपछि मैले कतिपय कुराहरू, आफ्ना अनुभवहरू, यस्ता कुराहरू सुनाउँछु। म यहाँ हलमा भएका तपाईँ साथीहरूको योग्यता, क्षमता, विज्ञता, अनुभवलाई कैयौँ साथीहरूलाई म कहिले चुनौती दिन सक्दिनँ। प्रकारान्तरले, समय र परिस्थितिले मलाई तपाईँको सभापति बनायो, तर सभापति बन्दैमा म तपाईँभन्दा जान्ने, तपाईँभन्दा विद्वान, तपाईँभन्दा पढेको, तपाईँभन्दा धेरै अनुभव गरेको कहिले पनि म त्यो क्लेम गर्दिनँ। मेरो दाबी कहिले पनि छैन। कैयौँ साथीहरू हुनुहुन्छ जसलाई म कुनै हालतमा पनि चुनौती दिन सक्दिनँ तपाईँहरूको क्षमता, विज्ञता, योग्यतामा। तर जिम्मेवारीले कहिलेकाहीँ केही कुराहरू साटफेर गरौँ भन्ने खोज्दो रहेछ। एउटा यस्तो समय पनि थियो, मलाई 21 सिटको दलको नेताको रूपमा प्रधानमन्त्री बन्नको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी राखिएर प्रस्ताव पनि आएको थियो। भइदिउँ न त भन्दाखेरि त्यति गाह्रो पनि थिएन, तर त्यतिखेर एउटै चिज दिमागमा आयो कि यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा यो कहाँ जान्छ? म भइ नै हालेछु भन्ने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला, धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको, म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्र गराउन खोजेको हो, किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो। यति भनिदिँदाले मैले बडो त्यागीको उपाधि पाउँछु भन्ने लोभले मैले भने होइन साथी हो, यति प्रतिबद्धता चाहिँ चाहिन्छ भन्न खोजेको हुँ। तपाईँहरूको इमान्दारिता, तपाईँहरूको योग्यता र तपाईँहरूको क्षमतालाई चुनौती दिने मसँग त्यति धेरै योग्यता छैन, मैले अघि नै भनिहालेँ। तर राजनीतिमा काहीँ न काहीँ, कतै न कतै त्यो प्रतिबद्धता, त्यो आँट, त्यो साहस, त्यो हिम्मत हामीसँग हुनुपर्दछ। भोलि आउने चुनावमा यही हलमा भएका कैयौँ साथीहरूले कुनै कारणले टिकट पाउनु भएन भने सबभन्दा पहिला मलाई फेसबुकमा गाली गरेर निस्किने पनि हुनुहुन्छ होला भोलि, त्यस्तो पनि हुन सक्छ। तर त्यो धेरै हुन्छ कि भन्ने कुराले अलिकति सताउँछ मलाई। जसो तसो राजनीति त हाम्रो पोल्टामा आइपुग्यो, यसको अर्थ हाम्रो व्यक्तिगत लाभ र हाम्रो लाभमा देशको राजनीति प्रयोग नहोस्। मेरो चिन्ता यति मात्रै हो। यतिका साथीहरू आउनुभएको छ, अधिकांश युवा साथीहरू हुनुहुन्छ। कुनै पनि देशले यति धेरै युवा केन्द्रीय सदस्य पार्टीको, यति धेरै युवा सांसद, यति धेरै युवा मन्त्री पाएको छैन। यो कुरालाई कसैले हल्का रूपमा लिएको होला, प्रतिपक्षीहरूले यतिकै आए हावाहुरी आए भनेर भन्लान्, तर याद गर्नुहोस्, आज तपाईँ हामीले बाटो बिरायौँ भने संसारभरि के मेसेज जान्छ भने युवाको नेतृत्वले काम छैन, युवा भनेर हुने रहन्छ। देख्नुभयो नेपाल भनेर संसारका अन्य देशहरूले भन्नेछन्, हाम्रो शिर झुक्छ। शिर झुकाउने काम गर्नुहुन्न साथी हो। केही गर्न सकिन्न भने पनि गलत नगर्न सकिन्छ, राम्रो केही गर्न सकिन्न भने नराम्रो केही पनि नगर्न त सकिन्छ नि। कम्तीमा पनि आफूले आफूलाई त्यति कमिटमेन्ट हामीले गर्नुपर्ने हुन्छ। हिजो हामीले दोष लगाउने कैयौँ मान्छेहरू थिए, कैयौँ नेताहरू थिए, जसलाई दोष लगाउँदा नि हुन्थ्यो। दोषै दोषको चाङमा उभिएर आफूलाई अग्लो देखाउन हामी सक्थ्यौँ। आज कसलाई दोष देखाउने? हामीले दोष देखाउनु पर्ने कुरा छैन। अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अबको 35 वर्ष, अब बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सके गरे, धन्यवाद। अबको 35 वर्ष कस्तो बनाउने यो त हाम्रै हातमा छ नि। त्यसकारणले अब बितेका 35 वर्षको देशमा इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरूले आफ्नो काम गर्छन्, तर अब आउने 35 वर्ष देशलाई कहाँ लिएर जाने? अबको हाम्रो शिक्षा र स्वास्थ्य नीति के हो? आम नागरिकले हाम्रो नेतृत्वमा के पाउँदैछन्? हाम्रो विकास नीति के हो? हाम्रो वैदेशिक नीति के हो? हाम्रो नीतिका कारण हामी कहाँ पुर्याउँदैछौँ देशलाई? हाम्रो अर्थतन्त्रले कुन आकार ग्रहण गर्दैछ? हाम्रो सामाजिक लोकतन्त्रको अभ्यासबाट हामी कुन कुन उपलब्धि हासिल गर्न खोज्दैछौँ? हाम्रो ध्यान, हाम्रो समय त्यहाँ जानुपर्दछ। यो प्रशिक्षणमा तपाईँहरूलाई राजनीतिक रूपमा विभिन्न कुराहरू तपाईँहरूले प्राप्त गर्नुभयो होला। म त जहिले पनि तपाईँहरूलाई खालि एउटा प्रतिबद्धताको मात्र अपेक्षा गरेर कुराकानी गर्छु। कहिलेकाहीँ हुँदै जाँदाखेरि म तपाईँहरूलाई बोरिङ सुनिन पनि सक्छु। जब धेरै चिन्ता लाग्छ, चिन्ता लागेपछि साथीहरूलाई सम्झाउन, बुझाउन, अलिकति ओरिएन्टेसन जस्तो कुराकानी गर्न, राजनीतिक भन्दा पनि बढी अलिक फरक तरिकाले प्रस्तुत हुन मन लाग्दो रहेछ। ठुलो एउटा घरमा चौथो पाँचौँ तल्लामा एउटा बुढो मान्छे बसेको हुन्छ। मैले एकपल्ट टेलिभिजनमा भनेको कुरा सम्झिएँ। त्यो पाँचौँ तलामाथि बसेको हुन्छ, राति बिस्तारै त्यो 5 तला तल ओर्लिएर त्यो तलको तल्लाको एउटा सानो कोठामा सानो एउटा बल्ब बलेको हुन्छ। त्यो बुढो मान्छे त्यो 5 तला तल ओर्लिएर तल गएर सानो एउटा बल्ब निभाएर गएर सुत्छ।
त्यो बल्बले कति नै पैसा खर्च हुने होला, त्यसमाथि पाँचौं तल्लाको घर भएको सम्पन्न बुढो मान्छे, त्यसलाई के नै फरक पर्ने होला र? तर त्यो त जिम्मेवारी हो, त्यो त अभिभावकत्व हो। त्यति राति 5 तला ओर्लिएर एउटा बल्ब भए पनि निभाएर जाउँ, यति भए पनि पैसा चुहावट नहोस् भन्ने कुराको सोच आउनु भनेको त्यो जिम्मेवारी हो। मलाई कता कता त्यही जिम्मेवारी महसुस भएर बेला बेलामा तपाईँहरूलाई झर्को लाग्ने गरी प्रवचन दिए चाहिँ यसै गरी भनिरहन्छु, बताइरहन्छु। देशको सबैभन्दा शक्तिशाली राजनीतिक दलको सबैभन्दा ठुलो नेता भनेको देशको सबैभन्दा जिम्मेवार मान्छे हो। त्यो जिम्मेवारीको महसुस मलाई छ। त्यही महसुस भएको जिम्मेवारी तपाईँहरूसँग बाँड्न पाइयो र त्यो जिम्मेवारीको बाँडफाँड राम्रोसँग अच्छासँग गऱ्यौँ भने हामी बलियो बन्छौँ। यही बाँड्ने त हो नि हामीले। केही जिम्मेवारी तपाईँले भोग्ने, केही जिम्मेवारी अर्कोले भोग्ने, यसरी अगाडि बढ्यौँ भने हामी साँच्चै नै एउटा बलियो पार्टी बन्छौँ। सबैले आशंकाका दृष्टिकोणले हेरेका छौँ। एकैचोटि सम्झिहेर्नुहोस् त, हामी 182 जना छौँ। म यहाँ उभिएर तपाईँलाई भन्न सक्छु कि मेरा कारणले तपाईँहरूको शिर झुक्दैन, म ग्यारेन्टीका साथ, म प्रतिबद्धताका साथ भन्न सक्छु। मेरो कारणले अन्जानमा मबाट कुनै गल्ती कमजोरी भएछन् भने म राजनीतिक रूपमा त्यसलाई सच्याउने, त्यसबाट क्षमा याचना गर्ने र पुनः तपाईँहरूको शिर फेरि पनि उठाउने जमर्को गर्ने प्रतिबद्धता व्यक्त गर्न सक्छु। लडिएछ भने फेरि उठेर दौडने पनि प्रतिबद्धता गर्न सक्छु। त्यही प्रतिबद्धता तपाईँहरू सबैले गर्नुपर्छ र मलाई तपाईँहरूले भन्नुपर्छ ढुक्क हुने गरी कि भन्नुहोस् कि सभापतिज्यू मेरा कारणले पार्टीको शिर झुक्दैन, म ढुक्क हुनुहोस्, ग्यारेन्टी गर्छु, तपाईँहरूले भन्नुपर्छ। मैले बारम्बार भन्दै आएको कुरा फेरि पनि जोड्न चाहन्छु साथी हो, विभिन्न सेक्टरहरूमा हामीले काम गर्नुपर्नेछ। मुलुकमा यो हरेक क्षेत्रका मानिसहरूले अहिले राजनीतिमा प्रवेश गरेको भएर होला नेपालको पार्लियामेन्ट, सरकार, मन्त्रीहरू सबैप्रति सबैको ध्यान गएको छ, आँखा गएको छ, बडो ध्यान दिएका छन्। हरेक क्षेत्रका मानिसहरूको आगमन राजनीतिमा भएको हुनाले यस्तो लागिरहेको छ देशमा राजनीति बाहेक केही पनि चलेको छैन जस्तो लागिरहेको छ। सायद होला पनि, मोडल, कलाकार, वैज्ञानिक, प्रोफेसर, खेलाडी, व्यापार व्यवसाय क्षेत्रका उद्यमी, जर्नलिस्ट, हेर्नुहोस् त हरेक क्षेत्रका मानिसहरू आएपछि सबैको ध्यान यहाँ गएको छ। यतिका धेरै मान्छेहरू जम्मा भएका हुनाले हर क्षेत्र यसैमा हेरिरहेको छ। तपाईँ जहाँ त जहाँसुकै हेर्नुहोस्, अन्य गतिविधिहरू कम भए जस्तो हामीलाई लागिरहेको छ। जब सिङ्गो देशको ध्यान राजनीतिमा छ र विभिन्न पेसा र व्यवसाय गरेका मानिसहरू राजनीति सङ्ल्याउन भनेर आएका छन् भने इतिहासमा योभन्दा बढी जिम्मेवार हुने समय कहिले पनि हुँदैन। प्रिय साथीहरू, म तपाईँलाई पढाउन र तपाईँहरूलाई सिकाउन भन्दा पनि तपाईँहरूसँग यही एउटा कुरा माग्नका लागि उपस्थित भएको छु कि इतिहासले हामीलाई दिएको यो जिम्मेवारी यहाँबाट हामी कतै विचलित त हुन्नौँ, जानेर वा नजानेर, जानेर वा नजानेर झुकिएर पनि हामीबाट भएका क्रियाकलापले गर्दा यो देशको लोकतन्त्र कमजोर नबनोस्। यो हाम्रो पहिलो जिम्मेवारी हो। आज विभिन्न संस्थाहरू डराएका छन्, इन्स्टिट्युसन्सहरू भत्किए भने लोकतन्त्र भत्कन्छ। एकैपटक गर्ल्याम गुर्लममै जाने त्यस्तो कमजोर घर होइन लोकतन्त्र। हिजोका शहीदहरूले बलिदानी दिएका छन्, हिजोका राजनीतिक दलहरूले जेल नेल भोगेर यसलाई बलियो बनाएका छन्। बिल्कुल बलियो छ यो कमजोर छैन। कमजोर हुनु हो त धेरै अगाडि ढलिसक्थ्यो, यसलाई बलियो बनाएका छन्। उनीहरू भन्न सक्छन् भोलि हामीलाई, हामीले कति बलियो बनाएर तिमीहरूलाई दिएका थियौँ, बलियो थियो तिमीहरूले हामीलाई लिएर गएका थियौ। सुशासनको कुरामा न हामी चुकेका थियौँ, बाँकी राजनीतिक हिसाबमा त हामी बलियो थियौँ। हामीले बलियो बनाएको लोकतन्त्र तिमीहरूले लिएर लग्यौ, जनताले तिमीहरूलाई जिताए, तर तिमीहरूको हातमा परेपछि लोकतन्त्र किन कमजोर भयो भनेर हामीलाई सोध्यो भने हामीसँग जवाफ हुने छैन। हामी त्यो मोडमा जानेवाला छैनौँ। हामी हाम्रो इतिहास त्यसरी लेख्ने पुस्ता होइनौँ। त्यसैले हामीले अत्यन्त जिम्मेवार भएर काम गर्नुपर्नेछ। प्रिय साथीहरू, राजनीति हामीले किन चुन्यौँ? हाम्रा सबैका आफ्ना कारणहरू होलान्। एउटाको कारणसँग अर्को कारण नमिल्न पनि सक्छौँ, तर आउन त हामी एकै ठाउँमा आइपुगेका छौँ। यो मौकालाई इतिहासले दिएको महत्त्वपूर्ण मौका सम्झिएर हामीले हाम्रो काम अगाडि बढाउनु पर्नेछ। हाम्रा क्रियाकलापहरूमा, हाम्रा गतिविधिहरूले, हाम्रा अभिव्यक्तिहरूले कुनै पनि कुराले लोकतन्त्रलाई कमजोर बनाउने काम नगरोस्। म यहाँहरूसँग अनुरोध गर्न आएको छु। आफ्नै परिवारभित्र पनि कहिलेकाहीँ अनुरोध गर्नुपर्छ, आफ्नै परिवारका साथीहरू पनि मिलाउनुपर्छ, आफ्नै परिवारका साथीहरूलाई पनि सम्झाउनुपर्छ, बुझाउनुपर्छ। यसको अर्थ म तपाईँहरूसँग असन्तुष्ट छैन, म तपाईँहरूप्रति गर्व गर्दछु कि म त्यस्तो पार्टीको सभापति हुँ जसमा 101 होनहार युवाहरू जोडिएका छन्। म गर्वका साथ भन्न सक्दछु, जहाँ पनि भन्न सक्दछु। तर थोरै चिन्ता त लाग्ने रहेछ, जिम्मेवार भएपछि थोरै चिन्ता लाग्ने रहेछ। त्यो चिन्ता मैले तपाईँहरूसँग व्यक्त नगरेर कहाँ व्यक्त गरौँ? यो मेरो असन्तुष्टि होइन, यो मेरो असन्तुष्टि बिल्कुल होइन, यो थोरै चिन्ता हो। त्यो चिन्ताको निवारण गर्ने जिम्मा तपाईँ हाम्रो हो। अब स्थानीय निर्वाचन आउँदैछ। स्थानीय निर्वाचनभन्दा अगाडि हामीले म त रासोपाको केन्द्रीय सदस्य हुँ या म त रासोपाको सांसद हुँ भनेर केन्द्रमै अल्मलिएर विभिन्न ठाउँहरूको अन्तर्वार्ता या छलफलहरूमा अल्मलिएर होइन, गाउँ गाउँ, दूर दराज, टोल टोल, बस्ती बस्तीमा पुगेर बताउनु पर्नेछ कि हामीले के के काम गरिरहेका छौँ र के के गर्दैछौँ। यो हाम्रो जिम्मेवारी हो। अनि मात्र हामीले पार्टीलाई बलियो बनाउन सक्दछौँ। स्थानीय सरकारमा हामीले बलियो उपस्थिति बनाउन सकेनौँ भने धेरै कुरामा हामी पछि पर्न सक्छौँ। म फेरि पनि भन्छु, अहिले सरकार मात्र बलियो छैन, प्रतिपक्षी झन बलियो छ। बलियो प्रतिपक्षलाई राजनीतिक ढङ्गले हामीले तय गर्न सकेनौँ, राजनीतिक तवरले हामीले काम गर्न सकेनौँ भने यसले अर्कै ठाउँमा लिएर जान्छ। र यसपटक पनि मुलुकले वर्षौंदेखि देखेको सपना पूरा गर्न सकेन भने मुलुक एउटा निराशामा प्रवेश हुन्छ। हामी त्यो चरणमा पुगेका छैनौँ, बिल्कुल पुगेका छैनौँ। मैले गर्वका साथ भन्दै आएको छु, सरकारका काम कारवाही गतिविधिहरूमा कहिलेकाहीँ कुनै कुनै निर्णयहरू विवादित हुन्छन्, कुनै कुनै निर्णयहरू असाध्यै धेरै आम नागरिकको वाहवाही पाउने खालका हुन्छन्। महत्त्वपूर्ण कुरा सरकारको नियत हो, सरकारले लिने नीति हो, त्यसमा केही पनि समस्या छैन, भइरहन्छन्। तर सुशासनको मुद्दा उठाएको रासोपा सरकारले आज कुनै एक ठाउँमा अनियमितता गरेको प्रश्न उठेको छैन। यो सबैभन्दा ठुलो कुरा हो। आज हामीलाई कसैले भन्न सक्दैन आज तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूको यो काण्ड भयो, तिमीहरूले यहाँ अनियमितता गर्यौ भनेर एकजनाले पनि भन्न सकेका छैनन्। बस यो चिज हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यतिले पर्याप्त हुँदैन र सबै कामहरू सरकारको पहिलो वर्षमा देखिने खालका पनि हुँदैनन्। जग हाल्ने बेला भएको हुनाले जग हाल्दा त्यो स्ट्रक्चर देखिन्न, मैले निरन्तरै भनिरहेको कुरा हो। त्यसैले अहिले हामी निरन्तर सरकारले 100 दिन मनाएपछि निरन्तर छलफलमा छौँ। पार्टीले आफ्नो गतिविधि निरन्तर रूपमा अगाडि बढाएको छ। पार्टीमा नयाँ साथीहरू आउने, जति पनि खाली पदहरूलाई पदपूर्ति गर्ने लगायतका कामहरू निरन्तर भएको छ। म आफै अब मधेसतर्फ जाने तयारीमा भएको छु। सम्भवतः चाँडै नै हप्ता 10 दिन या 2 हप्तामा म मधेस यात्रामा पनि निस्कन्छु। त्यहाँ अधिवेशनहरू गर्नुपर्नेछ। अन्य साथीहरू गाउँ गाउँ जानुहुनेछ। केन्द्रीय सदस्य सबैलाई, हरेक साथीहरूलाई विभिन्न ठाउँहरूको जिम्मेवारी दिएर पठाइन्छ। उहाँहरू त्यहीँ बसेर आम नागरिकसँग कुराकानी गरेर उहाँका दुःख सुख सुनेर, उहाँका गुनासाहरू सुनेर तिनलाई समाधान गर्ने बाटोमा जानुहुनेछ। हामी देशैभरि जानेछौँ, पार्टी पूर्ण रूपमा चलायमान हुनेछ, त्यसमा कुनै शङ्का छैन। त्यसबीचमा सरकारका काम कारवाहीमा आम नागरिकले सोधेका हरेक प्रश्नको जवाफ र समाधान हामीसँग हुनुपर्नेछ। त्यसैले त्यसका लागि साथीहरू तयार रहनुहोला। सरकारले गरेका कैयौँ कामहरू छन् जसलाई छायामा पार्ने कोसिस पनि हुन्छ, किनकि यो राजनीति हो। यो राजनीतिमा कहाँ आफ्नो ठाउँ भेटिन्छ भनेर मानवीय संवेदनामा समेत नेपथ्यमा बसेर विभिन्न पार्टीका साथीहरूले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न खोजिरहेका हुन्छन्। त्यो उहाँहरूको तरिका हो, हामीलाई त्यसमा केही पनि भन्ने छैन। हाम्रो काम भनेको आम नागरिकले हामीलाई के भनेर भोट दिएका थिए त्यो कुरा पुरा गर्ने, त्यसमा खबरदारी गर्ने। सरकारलाई पार्टीले जिम्मेवार बनाउँदै आएको छ। अझ बढी तपाईँले देख्नुभएको छ, हामी पार्टी कार्यालयमा जनताको गुनासो सुन्नका लागि सांसद र केन्द्रीय सदस्यलाई हामी सुन्छौँ भन्ने कार्यक्रम निरन्तर गरिरहेका छौँ। यसको अर्थ जनताको गुनासो हामीले सुनिरहेका छौँ। यस अगाडि यसरी सोझै पार्टी कार्यालयमा आएर शुभेच्छुक साथीहरूले प्रश्नै सोधेर त्यसको पारदर्शी रूपमा राखेको हामीले सुनेका थिएनौँ। हामीले त्यो क्रम सुरु गरेका थियौँ। अब नागरिकले हामी कहाँ आएर कुरा गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, सरकारका मन्त्रीहरूलाई हामीले पार्टीमा बोलाएर आम नागरिक र पार्टी पङ्क्तिका साथीहरूको गुनासो के छ त्यो कुरा पनि प्रत्यक्ष सुन्नका लागि जिम्मेवार बनाएका छौँ। यस अगाडि हामीले मन्त्रीले यसरी जवाब दिएको हामीले सुनेका छैनौँ। अर्थात् नागरिकको गुनासो विभिन्न नेतृत्व तहमा आइपुग्छ। त्यो नेतृत्व तहमा आएको गुनासो हामी मन्त्रीहरूसँग सोझै कुराकानी गर्छौँ र देखिएका समस्याहरूलाई समाधान गर्ने बाटोमा जान्छौँ। साथी हो, यो प्रशिक्षणमा तपाईहरूले धेरै कुराहरूको अनुभव गर्नुभयो होला र अझै धेरै कुराहरू अनुभव हुन बाँकी नै छन्। हामी त्यसमा काम गर्नेछौँ र विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर अब हामीले काम गर्नुपर्ने बेला आएको छ। हामीले जति कुरा गरे पनि, हामीले जति भाषण गरे पनि, हामीले जति कार्यशालाहरू चलाए पनि त्यसले परिणाम बदल्न सकेन भने त्यसको कुनै अर्थ छैन। परिणाम बदल्नु पर्ने हुन्छ, व्याख्याले पुग्दैन। परिणाम ल्याउनको निमित्त परिणामै ल्याउनु पर्ने हुन्छ। त्यसैले यो बुझ्न अप्ठ्यारो नमान्नु होला कि आज हाम्रा काम कारबाही, हाम्रा गतिविधिहरूमा भर्खरै सुरु भएको हो, गर्दैछन् है, यो पहिलो वर्ष हो भनेर आम नागरिकले त्यति धेरै गुनासो गरेका छैनन्। तपाईँहरूलाई कतिलाई लाग्दो अब गुनासो धेरै आयो, मान्छेहरूले चाहिँ सरकारको चाहिँ आलोचना गर्न थाले कि भनेर कहिलेकाहीँ सोसियल मिडिया स्क्रोल गर्दा तपाईँहरूलाई चिन्ता पनि लाग्दो, ओहो हो कि क्या हो, अप्ठ्यारो पऱ्यो कि क्या हो भन्ने पनि लाग्दो होला। नागरिकले गुनासो गरिसकेका छैनन्। ती नागरिकहरू जसले बुवासँग झगडा गरेर, आमासँग झगडा गरेर, छोरोसँग झगडा गरेर, बुवा हजुरबुवा काका टोल छिमेकसँग झगडा गरेर घन्टीमा भोट हालेका छन्, उनीहरू अहिले बोलेका छैनन्। उनीहरूले भनेका छन् यो सरकारले भ्रष्टाचार गरेको छैन, अहिले नबोला भनिरहेका छन्। उनीहरूले बोल्ने दिन आयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। उनीहरूलाई बोल्ने दिन आउन नदिने जिम्मा तपाईँ हाम्रो हो। त्यसका लागि पार्टी निरन्तर काम गरिरहेको छ। हामी संवादमा बसौँ, छलफलमा बसौँ। म फेरि पनि भन्छु, हुन त आम सञ्चारका साथीहरू पनि हुनुहुन्छ, पार्टीको मात्र कुराकानी यसो गोप्य गर्ने ठाउँ छैन, सबै खिचिएको छ। तैपनि यतातिर कुरा लाउँदा काम लाग्छ कि भनेर एउटा कुरा भनिहाल्छु। तपाईँहरूको उपस्थिति, तपाईँहरूको उपस्थित भइसकेपछि तपाईँहरूको कार्यक्रमप्रति तपाईँहरूको सहभागिता, संवेदनशीलता सबै पार्टीले नोट गरिरहेको छ है साथीहरू। भोलि पर्सि खोइ त मैले यत्रो काम गर्दाखेरि पनि, म यति लामो समयदेखि गर्दा पनि खोइ मैले त केही अवसर पाइनँ भन्ने कुरा आउँदाखेरि तपाईँका उपस्थितिहरू, तपाईँका हाजिरीहरू, तपाईँको सहभागिताहरू सबै हिसाब बहीखातामा चढ्लान्। त्यसकारणले साथीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, पार्टीका बैठक, पार्टीले बोलाएको छलफल, त्यसमा सहभागी नहुने, त्यसलाई सहभागी भइदिए जस्तो गर्ने कामले भोलि तपाईँहरूलाई गाह्रो पर्ला, अप्ठ्यारो पर्ला। यति त क्यामेरा यहाँ जति धेरै भयो नि साथीहरूलाई यति भन्न त म सक्छु। त्यसकारणले मैले भन्न सकेको यति हो, बुझ्नुपर्ने चाहिँ तपाईँले बुझ्नु होला, फेरि अलि बढी बुझ्नुपर्ने यहाँहरू सबैले बुझ्नुहोला। र अर्को एउटा महत्त्वपूर्ण कुरा म दोहोऱ्याएर भन्न चाहन्छु कि विधिभन्दा बाहिर गएर कुनै पनि अर्गनाइजेसन, कुनै पनि इन्स्टिट्युसन चल्न सक्दैन, राजनीतिक पार्टी त चल्नै सक्दैन। आफ्नो नेतृत्वमा भएका बेलामा विधि मिचे भने मेरो अस्तित्वमा पनि तपाईँहरूले प्रश्न गर्न पाउनुहुन्छ। त्यसकारणले आफ्नो अस्तित्वमा प्रश्न हुने काम मेरो कार्यकालमा नहोस् भन्ने कुरामा म सचेत छु। क्यान्डिडेट क्लब, लिडरसिप एकाडेमी, यी सबै कुरालाई अक्षरशः पालना गरेर उम्मेदवारहरूको चयन हुन्छ। अक्षरशः पार्टीले अनुमोदन गरेका राजनैतिक दस्तावेजहरूको अक्षरशः पालना हुन्छ। पार्टीले बनाएको विधि, निर्देशिका, नियमावलीको अक्षरशः पालना हुन्छ। हामी विधिभन्दा बाहिर जान सक्दैनौँ। हिजो समायोजनका विषयलाई लिएर एउटा ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको थियो। त्यसकारणले हामीले विभिन्न साथीहरूसँग समायोजन गरेर महाधिवेशनमा समायोजन टुङ्गाएका हौँ, समायोजन टुङ्ग्याइसकेका छौँ। हामीले चितवनमा सबै कुरा गरिसकेका छौँ। चितवन महाधिवेशनमा के के भए, के के भएनन्, ती सबै कुरा एउटा अङ्ग्रेजीमा भनाइ छ, whatever happened in Vegas stays in Vegas भने जस्तै जे जे Whatever happen in Chitwan stays in Chitwan. चितवनमै बस्यो, चितवनबाट त्यो मुगलिन काटेर आएको छैन, त्यतै छ, उता गएको छैन। त्यसकारणले त्यसमा हामी धेरै चिन्तित नहौँ। तर अब अगाडि गइसकेपछि यहाँहरूलाई म स्पष्ट पार्छु, यी हल्ला, यी गसिप, यी सबै चिजहरूमा कुनै चिजको त्यसको पछि लाग्ने साथीहरू पछि पर्नुहुन्छ। त्यतातिर नलागिकन पार्टीलाई बलियो बनाउने, एकजुट भएर अगाडि बढ्ने कुरामा यहाँहरूले ध्यान दिनुहुनेछ, यहाँहरूले अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र फेरि पनि भन्छु यही म्यासेज मार्फत कि कयौँ ठाउँमा दुईवटा कुरा हुन्छ। एउटा, आउने चुनावमा उम्मेदवार तपाईँ हो भनेर कसैले तपाईँलाई भनेको छ भने तपाईँलाई त्यसले नराम्रोसँग ठग्यो, असाध्यै नराम्रोसँग। अझ त्यसको लागि कसैले झुक्क्याएर तपाईँसँग यसो केही लेनदेन पनि गरेको छ भने तपाईँको लगानी नराम्रोसँग डुब्यो, नराम्रोसँग। किनभने अब त्यो सबै पनि गरेको कसै कसैको मिल्न पनि जाला, फेरि त्यस्तो भएछ भने यो बिग्रेको घडी पनि दिनमा दुईचोटि चाहिँ सही हुन्छ है फेरि। अब त्यो बिग्रेको घडी बनेर दुईचोटि सही हुन्छ कि भनेर बसिरहनु भएको छ भने बेग्लै कुरा हो, नत्र तपाईँको त्यो सब डुब्यो, त्यो हुनेवाला छैन। सो हामी क्यान्डिडेट क्लबकै माध्यमबाट मात्रै टिकट वितरण गर्छौँ र जसले तपाईँलाई झुक्क्याएको छ त्यसको प्रमाण ल्याउनु भएछ भने र त्यो झुक्क्याउने मानिसले तपाईँहरूबाट कुनै उचित अनुचित लेनदेन समेत गरेको रहेछ भने तपाईँ मात्र होइन, हम तो डुबे सनम तुमको भी लेके डुबेंगे। एक्लै त डुब्नेवाला छैन, दुवै डुब्नुहुन्छ। त्यसको जानकारी दिएर पार्टीलाई गुण लगाइदिनु होला। हामी त्यस्ता डुबेको साथीहरूलाई हेर्न पनि अलिकति आतुर छौँ। पार्टीको नाम बेचेर पार्टीको विधि नै तोडमोड गरेर टिकट दिने त मै हो नि, कहाँ त भनेर क्या छोडिदिनुहोस् न म मिलाइहाल्छु नि भन्ने मान्छेलाई डुबेको हेर्न मलाई पनि इच्छा छ। त्यस्तो जानकारी पार्टीलाई यहाँले गराइदिनु होला। अर्को कुरा, पार्टीको नाम बेचेर मेरो या अरू कुनै साथीको चाहिँ मेरो सम्बन्ध उहाँले भनेको उहाँलाई गर्नुपर्छ, उहाँको आफ्नै कुरा हो, उहाँले भनेर म आएको भनेर कुनै जागिर, कुनै प्रोजेक्ट, कुनै ठेक्का, कुनै काम कसैले गराइरहेको छ भने एकजनालाई पनि न मैले न पार्टीले कसैलाई केही भनेको छैन। जसले भन्दछ त्यो व्यक्ति मात्र जिम्मेवार छ, त्यहाँ पनि तपाईँलाई ठगिरहेको छ। मैले कसैलाई पनि अख्तियारी दिएको छैन, कसैलाई पनि कुनै पनि अख्तियारी दिएको पनि छैन, अरू साथीले पनि कसैले कसैलाई अख्तियारी दिनुभएको छैन। हामी पूर्ण रूपमा स्वच्छ स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ। त्यसैले जो कोहीले हाम्रो नाम बेचेको छ, पार्टीको नाम बदनाम गरेको छ र एउटा इतिहासले दिएको यो अवसरलाई बदनाम गर्नको निमित्त भनेको छ, त्यस्ता कुरामा पछि नलाग्नुहोला, त्यस्तो कुरामा विश्वास नगर्नुहोला। आज म यही मार्फत तपाईँहरूलाई भन्न चाहन्छु। र अन्त्यमा साथी हो, छोटो बोलाउला भनेको लामो हुन गयो, जे जस्तो भए पनि यो छलफल, यो जमघट हामी निरन्तर गरि नै रहनेछौँ। मैले यहाँहरूलाई बारम्बार भन्दै आएको छु, हामी इतिहासको त्यो साक्षी हौँ, त्यो पुस्ता हौँ जसको काँधमा यो देशले परिवर्तनको आशा राखेको छ। अनेकौँ देशहरूका इतिहासहरू हामी पढिरहेका छौँ। एउटा कुनै मोड आएको थियो, त्यो मोड आएपछि त्यो देशले आफ्नो भाग्य परिवर्तन गर्यो नि, हामीले पढेका छौँ नि कयौँ देशहरूको। एउटा कुनै नेता आएको थियो, त्यो नेताले त्यो देशको भाग्य नै बदल्यो भनेर हामीले पढेका हौँ नि। अब पढ्ने होइन, बदल्ने हो। त्यो नेता पनि हामी हो, त्यो देश पनि यो हो, यही देश नेपाल हो। हामीलाई कसैले पनि रोक्न, हाम्रो भिजन पुगेन, हाम्रो सोच पुगेन, हाम्रो इमान्दारिता पुगेन, हाम्रो मेहनत पुगेन भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुनेवाला छैन। तर होइन, हामी प्रतिबद्धताका साथ आएका छौँ भने इतिहासमा हामीले पढेको जस्तो देश जसले एउटा अवसर पाएको थियो, अब त्यो अवसर नेपालले पाउने हो। अब विश्व रङ्गमञ्चमा त्यो कुरा नेपालको हुन्छ र त्यस्तो नेता तपाईँहरूमध्ये कोही एक हो, यहीँ हुनुहुन्छ, अन्त खोज्न जानु पर्दैन। त्यसैले यो प्रशिक्षणमा सहभागी हुनुभएका तमाम साथीभाइहरूलाई मेरो बधाई छ, धेरै धेरै शुभकामना छ। र यहाँहरूबाट पार्टीले र पार्टीको माध्यमबाट सिङ्गो देशले परिवर्तनको एउटा ठुलो आशा राखेको छ। यो आशाको बल्दै गरेको यो दियोलाई निभ्न नदिनुहोला। घन्टीको यो आवाजलाई मधुरो हुन नदिनुहोला, गुन्जायमान पार्नुहोला र यो मुलुकको समृद्धिको खाका कोर्ने जिम्मेवारी हामीले लिएको र हामीलाई अगाध विश्वास आम नागरिकले गरेको हुनाले जनताको विश्वास, आफ्ना पुस्ताको विश्वास, आफ्ना छोराछोरीको विश्वासलाई कहिले पनि मर्न नदिनुहोला। म यहाँहरूबाट धेरै अपेक्षा गरिरहेको छु। यही इमान्दार अपेक्षासहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबैको जय होस्, जय देश, जय घन्टी।
मेरो भिन्न मत छ, तपाईँलाई म आलोचना गर्न चाहन्छु, त्यसको कुनै सीमा हुँदैन र। तर हामीले चाहिँ त्यो सबै सीमालाई चाहिँ उल्लङ्घन गऱ्यौँ के। अब आशिका त हामी त यस्तै हो नि ब्रो, धादिङका जनताले सोच्नु पर्यो। धादिङका जनताले राजेन्द्र पाण्डेहरूलाई दण्डित गरेका हुन्, त्यो कुरा म बुझ्छु, तर कस्तो निर्णय हो त? राजेन्द्र पाण्डे जति नै उदण्ड भए पनि, जति नै भ्रष्ट भए पनि उनको सबै जीवन त राजनीतिमै बित्यो। आशिका तामाङको त्यो होइन, पहिलो कुरा। दोस्रो कुरा, आशिका तामाङले चाहिँ, तामाङहरूले भनौँ न, एकजना मात्रै नभनौँ, त्यो त एउटा प्रवृत्तिको कुरा हो। उनीहरूले के भूमिकामा आफूलाई लोकप्रियतावादको नाममा स्थापित गराएर राजनीतिको सिँढी उक्ले, के एजेन्डामा, के भूमिकामा, अब अहिले के भूमिकामा उनीहरू छन् त्यो नबुझेपछि यो भयो। यो प्रधानमन्त्रीको कुरा पनि यही भयो, किनभने एकजनाको मात्रै स्थिति यस्तो छैन नि त। अब प्रधानमन्त्रीले चाहिँ राष्ट्रपति भनेको त उनकै कार्यक्रम, नीति कार्यक्रम पढेर सुन्नु, राष्ट्रपति भनेको त प्रधानमन्त्रीको के भन्ने एउटा औपचारिक संस्था त हो नि। प्रधानमन्त्रीको सरकारको नीति कार्यक्रमलाई त्यहाँ वाचन गर्ने भूमिकामा ऊ त्यहाँ पुगिराखेको छ। आफ्नै कुरा सुनाइरहेछ, आफै जुरुक्क उठेर हिँडिरहेछ भनेपछि आशिकाको हामीहरू कुरा गर्दैछौँ। कोही पनि के भूमिकामा हामी थियौँ, के गरेर हामीहरू यो ठाउँमा आइपुग्यौँ, अहिले हाम्रो भूमिका र गरिमा के हो, यसको बिचमा जो अन्तर्विरोध तालमेल नमिलिरहेछ, त्यसपछिका छिर्कामिर्काहरू हुन् यिनीहरू। अब कुनै आशिका तामाङ, कुनै खगेन्द्र सुनार के भन्नु पर्यो, तुरुन्त जातीयकरण गरिदिन्छन् र एउटा अमुक जातले चाहिँ गरी नखाएको बाहुनले चाहिँ देखिसकेन। अब बाहुनलाई त जे भने पनि भयो, नाम पनि लियो, उनीहरूको त नाम पनि लिन सकिँदैन। अब खुल्लम खुल्ला प्राज्ञ भएका व्यक्तिहरू हेर्नु त उनीहरूको व्याख्या र प्रवचन, यो देश चाहिँ उनीहरूको मात्रै अरे, छेत्री बाहुनको चाहिँ यो देशमा कुनै नाम निशानै छैन अरे।
के आयो त्यति खै एउटा त्यस्तै के शब्द पो छ तिनको त,
यस्तालाई यिनीहरू प्राज्ञ बनाएर हिँड्छन्। यो भन्यो भने ओ एउटा जनजातिको छोरो त्यहाँ पुगेको त्यो पनि सहन सकेन, यो बाहुनकै हालिमुहाली हुनुपर्ने भन्छन्। सुरेन्द्र केसीले के पाएको छ ल हेर्नु त, यो 70 वर्षको भएँ मैले पाएको के छ? युनिभर्सिटीमा थिएँ, एक अवधिलाई 2 वर्षलाई यसो क्याम्पस बनाइदिए राजाले, फर्केर आएँ, यो दरबारिया भयो भने सकिएको मेरो कथा। अब यिनीहरू चाहिँ कुन सा क्रान्तिकारीका चाहिँ पौष्य पुत्रहरू थिए त्यसो भने? अरूलाई नेपो किड्स नेपो बिबी भनेर शर्मिला खतिवडा के नाम अरे तिनको, विरुद्ध खतिवडाको छोरीको श्रृङ्खला खतिवडा, के अपराध हो र तिनको?
श्रृङ्खला खतिवडा।
राम्री हुनु नै अभिशाप हो त त्यसो भने? त्यति त हो उनको त के थियो र, उनको कुनै नीति निर्णयमा थिएनन्, काहीँ थिएनन्, केही थिएनन्, किन जल्नु पर्ने त फेरि श्रृङ्खला खतिवडाले चाहिँ? भोलि त्यसो भने यस्तो कथा दोहोरिँदैन त। त्यसकारण यो जातिपातीसँग सम्बन्धित कुरा नै थिएन। यो जातीय विभेद र इत्यादि थियो भनेदेखि त त्यसलाई व्यवस्थापन गर्न र हामीले समावेशीयताको सिस्टम ल्यायौँ, सङ्घीयताको सिस्टम ल्यायौँ, त्यसलाई व्यवस्थापन गर्न हो नि त। तर त्यसलाई हामीले व्यवस्थापन गरेनौँ, किनभने त्यो उनीहरूको पदीय व्यवस्थापनको लागि ल्याइएको व्यवस्था रहेछ। केन्द्रमा श्रीमान मन्त्री हुने, प्रदेशमा श्रीमती मन्त्री हुने, राजविराजमा चुनाव हार्ने अस्ट्रेलियाको राजदूत हुने, नवलपरासीमा चुनाव हार्ने सेवा आयोगको अध्यक्ष हुने, अब केन्द्रीय नेताहरू न्यायाधीशसम्म हुने बारेमा त हामीले अघि नै उल्लेख गरिहाल्यौँ। त्यसपछि जे गरे नि हुन्छ भन्ने, जे गरे नि हुन्छ र मैले अघि पनि भने, विधिको शासनमा त विधिसम्मत जीवनयापन गर्नु पर्यो। विधिविहीन भएर पनि लोकतन्त्र थामी खान सकिन्छ त भने त्यहाँ हो बिग्रिएको। अब तर यसमा गम्भीर छलफल गर्नेपट्टि कोही पनि छैन, आफूलाई भए भइहाल्छ।
त्यो अहिले अब त्यसो भए यो विधिविहीनताको अवस्था अहिलेको पक्राउ पर्ने हो होला। पछिल्लो समय भर्खरै पनि चर्चा गऱ्यौँ शेरबहादुर देउवाको कुरामा, कसले चलाइरहेको छ त यो हल्ला? कि उनीहरूको पार्टीभित्रको लफडाले, गगन पक्षले, सरकारले, अथवा कसले यस्तो हल्ला चलाएर सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री पक्राउ पर्ने भनेर?
अनि यो त प्रायोजित होला, किनभने सामाजिक सञ्जाल तपाईँ देखिरहनु भएको छ, त्यहाँ फ्याँकिएका सन्देश र समाचारहरूको या त आधिकारिकता छैन, होइन भने कपटपूर्ण अभिव्यक्तिहरू हुन्छन्, चरित्र हत्या गर्ने, छाडा बोल्ने, छाडा पनि बोल्नुहुन्छ, सार्वजनिक रूपमा छाडा बोल्नुहुन्छ ल भन्नु त। अब त्यो ईश्वरै पोखरेलको म देखिरहेको छु क्या। अब ठुलो माछा भन्ने कुरा गरेँ नि त, जसरी इसाराबाट उनले आपत्तिजनक अभिव्यक्ति त्यहाँ दिएका थिए, आरोप मात्रै लगाएर, मैले मिलाएर भनिदिएको, आरोप मात्रै लगाएर हुन्छ र पुष्टि पनि हुनु पर्यो भनेको थिएँ। वास्तवमा एउटा पनि पुष्टि भएन। भयो कुन चाहिँ पुष्टि भयो ल मलाई भन्नु त, एउटा पनि पुष्टि भएन नि। अनि यो शेरबहादुरको कुरा विषयवस्तु नै हुँदैन नि। अब जहाँसम्म पार्टीभित्रको किचलो इत्यादि भन्ने कुरा छ, अब त्यो पनि खेदजनक र तुच्छ तहमा आइराखेको छ। अब मोहनबहादुर बस्नेतले नै भनिरहेछन् र अरू काङ्ग्रेसहरूले पनि भनिरहेछन्, शेरबहादुरको घर जलाउन गगन थापाले नै पठाएको हो, अमुक व्यक्तिहरू नै, त्यो राजेन्द्र खगेन्द्र सुनार भन्नेले त भनेका छन् हाम्रै जातको मान्छेले त्यो काम गरेको समेत पनि भनिरहेछन्। त्यसैले मेरो चाहिँ प्रश्न के छ भने, त्यसो भने गगन थापाको घर कसले जलायो, भीम रावलको अपराध चाहिँ के हो त? मेरो चाहिँ यो छ, किनभने ओली विरुद्ध यो विस्फोट भन्थे, ओली विरुद्ध पहिलो आवाज दिने व्यक्ति त भीम रावल हो नि त। त्यो उनको राजनीतिक एउटा फन्डा थियो, त्यो कुरा म मान्छु, तर हुँदाहुँदै पनि ओली विरुद्ध, ओलीको स्वेच्छाचारी र निरङ्कुशताको विरुद्ध मुखर ढङ्गले आवाज उठाउने व्यक्ति भने त भीम रावल थिए नि त। अनि किन जलाउनु पर्यो त भीम रावलको घर भने नि? अब अहिले पनि दागा धरेर बसिरहेको छन्, त्यही अब भयो भने तेरो पालो, उसले उसलाई देखाइरहेछ, उसले उसलाई देखाइरहेछ। यो त के हो, सिरिया हुने कुरा हो, यो त बुरुन्डी हुने सकिने कुरा। भने त्यति पनि हामी बुझ्दैनौँ भने हामीले खोजेको के हो त्यसो भने? त्यसकारण मैले भने यस्तो किसिमको फन्डा गर्न पाइँदैन। पूर्व प्रधानमन्त्रीहरू नै पक्र्नु छ भने त थुप्रो पूर्व प्रधानमन्त्री बालुवाटार काण्ड छ, प्रचण्डले मैले चाहिँ 31,000 क्लेम गरेर 19,000 लडाकुको पैसा हत्याए क्रान्तिको नाममा भन्ने कुरा छ। बाबुरामले नै बुढी गण्डकीमा 3-3 अरब चाहिँ 3टा प्रधानमन्त्रीले खाएको प्रमाण मसँग छ भनेको छ। बाबुराम नै के अरे यो बालुवाटारमा भन्ने छ। के छैन यहाँ?
अख्तियार प्रमुखले नै भनेका छन् नि, जीवित सबै बालवाला, जीवित सबै पूर्व प्रधानमन्त्रीको विरुद्धमा उजुरी परेको छ।
अब हामी उजुरी गर्छौँ अख्तियार प्रमुखकै विरुद्धमा, उनको नाम पनि अनेक काण्डहरूमा छ, त्यसमा एउटा चाहिँ नक्कली भुटानी प्रकरण छ। के भन्छ यिनीहरू, मैले कुरै बुझ्दिनँ। सबै उस्तै हुन् यिनीहरू, जसले एउटा पदको लागि सबै आदर्श गुमायो त्यहाँबाट तपाईँ केही पनि आशा नगर्नुहोस्। र नेपालका सबैजसो कर्मचारीहरूले यही गरेका छ, आफ्नो स्वार्थको लागि अनुकूलको टिप्पणी उठाउने, लक्ष्य अमेरिकाको राजदूत हुने, मुख्य सचिव जस्तो भइसकेको व्यक्तिले मोलतोल गर्ने। सब यहाँ 2047 सालदेखि यता वरीयताको आधारमा एकजना मुख्य सचिवको पनि नियुक्ति भएको छैन। त्यसको पराकाष्ठा अहिलेका 18औं वरीयताका व्यक्ति चाहिँ मुख्य सचिव भइरहेछन्। मिडिया ट्रायलकै कुरा गर्ने हो भने, सोसियल मिडियाकै कुरा गर्ने हो भने त तत्काल उनलाई नै अख्तियार प्रमुख बनाउने कुरा छ भनेपछि कुनै अमुक व्यक्तिलाई चाहिँ मोलतोलबाट मुख्य सचिव बनाउने होला। अब यो आजको कुरा हो र सोमलाल सुवेदी मुख्य सचिव भए, तत्काल एडिबीको जागिर भएर उनलाई जानु पर्यो, मुख्य सचिवको पद फेरि मुल्तवी मात्रै राख्ने, राजीनामा नदिने। फेरि ओली आए, थपक्क उनलाई नै फिर्ता ल्याए, मोलतोल गरे, बालुवाटारको नेकपाको विवाद इत्यादिलाई उल्टाइदिए बापत एक भाइलाई न्यायाधीश बनाए, अर्को भाइलाई लोकसेवा आयोगको अध्यक्ष बनाइदिए। अहिले मैले सुनेको तिमीलाई यो उमेर हदबाट जागिर खाए बापत डाँडा कटाइदिउँ कि टोपी झिक्ने हो भनेपछि टोपी झिके, त्यहाँबाट भागे। तर सिद्धान्त त मैले डे वानमै भनेको थिएँ, नेपाली सोकल वरिष्ठहरूको चरित्रको आधारमा मैले भनेको नेपालका वरिष्ठ पदाधिकारीहरूको दुई मध्ये एउटा डिग्री अनिवार्य नक्कली छ, या शैक्षिक प्रमाणपत्र नक्कली छ या नागरिकताको प्रमाणपत्र नक्कली छ। भर्खरै मात्रै त्रिभुवन विश्वविद्यालयमा 6 जना त पिएचडी गरेकै व्यक्ति नक्कली भनेर पुष्टि भयो भन्ने छ। 114 जनाको समकक्षता चाहिँ त्रिभुवन विश्वविद्यालयले खारिज गरिदिएको भन्ने लगायतका कुराहरू छन्। नक्कली नागरिकता बोक्ने, नक्कली शैक्षिक उपाधि बोक्ने, धाँधली गरेर चुनाव जित्ने, नातेदारी प्रयोग गरेर पद हत्याउने, अनि यस्तो देशको पनि कुनै भाग्य भविष्य हुन्छ? लोकतन्त्र पनि यस्तो हुन्छ? त्यसकारण म घरिघरि राजाहरूलाई सम्झिन्छु क्या, उनीहरू के भन्थे हामीलाई भने यहाँ नेपालमा लोकतन्त्र फाप्दैन, के भनेर चाहिँ यिनीहरूले भन्ने कुरा मैले अहिले सम्झेँ क्या। किन त्यसलाई नेपाली भनेर चिने हुन्छ नि त, उसले राति आउँछ कसरी झुक्छ सरकार, म त हजुरको दास हुँ भन्छ, जे गर्नुपर्ने गर्छ त्यहाँ। मैले आफै म चाहिँ युनिभर्सिटीमा हुँदा म एकचोटि एउटा विश्वविद्यालयको उपकुलपतिको घरमा पुगेको थिएँ, आफै जुत्ता लगेर त्यो भिसीको खुट्टामा जुत्ता छिराइदिएको मैले आफैले देखेको क्या, युनिभर्सिटीको लेक्चररले। यही हो नेपाली भने त। त्यस कारणले हाम्रो बाटो गलत छ, हाम्रो चरित्र गलत छ साथी हो, हामी सुध्रिनुपर्छ। मैले त कार्यक्रम रूपान्तरण यतिको लागि राखेको हो।
डाक्टर साहब, जुन राजतन्त्रको भन्नुभयो, झलनाथ खनाल अहिले के भन्दैछन् भने हिजोको शत्रु राजतन्त्र थियो, आजको शत्रु रासोपा भयो, यस विरुद्ध खनिनु पर्यो।
अब यो एकदम ठुलो समस्या हो। एउटा संवैधानिक व्यवस्थाको लुते प्रधानमन्त्री भएको ल्याङ्ग्राले यो के भनेको मैले बुझ्दै बुझिनँ क्या। उनीहरू त संसदीय व्यवस्थामा आइसके, यहाँ कोही पनि शत्रु कोही पनि मित्र हुँदैन, यहाँ प्रतिस्पर्धी मात्रै हुन्छन्। र खेलको नियमअनुसार स्वच्छ तरिकाले भन्नु पर्यो, जनताको मन जितेर बहुमत प्राप्त गर्ने आवधिक अवधिको लागि देशको राजपाट चलाउने यति हो नि। यहाँ शत्रु मित्र भन्ने कुरा के छ? त्यसो भने रासोपाले पनि एमाले उनी कुन दलमा छन्, अब दलले महिनापछि दल बदल्छन्, नेकपालाई मुख्य शत्रु घोषणा गर्लान्, मिल्छ त? उनीहरू कति पछाडि छन् भन्ने कुरा यहाँबाट देखिन्छ क्या। उनीहरूको जीवनशैली कम्प्लिट गैर कम्युनिस्ट छ, उनीहरूको चाहिँ बोलीचाली र भाषण इत्यादि चाहिँ कम्युनिस्ट एउटा इन्डक्ट्रिनेसनबाट चाहिँ अगाडि आएको देखिन्छ। अब झलनाथ तहको नेताले यो नबुझ्नु धेरै नै पीडादायी कुरा हो। यस्तो उहाँले नभन्नुपर्ने, कोही शत्रु कोही मित्र हुँदैन, संसदीय व्यवस्थामा प्रतिस्पर्धी मात्रै हुन्छन्, प्रतिद्वन्द्वी त्यसलाई भन्न सकियो, केही कुरा छैन। खेलमा पनि कस्तो घातक हमला गर्छन्, वार गर्छन् त, तर त्यसपछि उनीहरू अङ्कमाल गर्छन्, हात मिलाउँछन्, अर्को खेलमा भेट्ने साथी भन्छन्, छुट्छन्, त्यही नै खेलको नियम हो। यिनीहरू त त्यतिका नै भएनन् क्या। त्यस कारणले उनले त्यो भन्नुको मैले देख्दा त्यो एउटा आक्रोश कुण्ठा होला, तर यो आपत्तिजनक छ। एउटा पूर्व प्रधानमन्त्रीलाई सुहाउने कुरा त्यो हुँदैन। शेरबहादुरले कसले मलाई सक्छ भनेको कुरा त 15 दिनको लागि खजना भयो नेपाली समाजमा, कसैले पनि त्यसलाई ठिक भनेन। आफूलाई हिन्दू भन्नेहरूले यदा कदा भनेको भए म भन्न सक्दिनँ, किनभने नेपाललाई धर्मनिरपेक्ष बनाउने नायकै नै शेरबहादुर देउपा हो। त्यो शेरबहादुर देउपाले अब अहिले छाती फुलाएर म हिन्दू भन्नुको अर्थ हुन्छ कि?
बाबुराम भट्टराई फेरि त्यही हिन्दुत्वले नै देश बिगारो भने शेरबहादुर देउवा म हिन्दू हिन्दू।
अब बाबुराम भट्टराई त्यो भन्नुहुन्छ, कतिपय मेरा विदेशमा भएका साथीहरू सबै बिगारेको माओवादीले भन्छन्, फेरि त्यसको नायकै बाबुराम नै हो। यसबाट केही कुरा सल्टिन्छ त? कसैले मास्टरले बिगारेको भन्छन्, कसैले पत्रकारले बिगारेको भन्छन्, कोही कोही त यहाँसम्म भन्छन् कि यो देश बिगारमा टाठाबाठा बाहेक अरूको हातै छैन। अनि टाठाबाठा भने को को हुन्, कति हुन्? म टाठाबाठामा पर्छु भने, म बौद्धिक पर्छु, म प्रोफेसर पर्छु भने मैले बिगारेको चाहिँ के हो त त्यसो भने? यस्तो किसिमको सपाट आरोप लगाएर मान्छेलाई निषेध गरेर पनि समाधान हुन्छ? म पढे लेखेको हुँ, म बौद्धिक हुँ, होइन? के चाहिँ बिगारेँ त भने नि मैले आफ्नो ड्युटी गरिनँ कि, कसैलाई ढाँटेँ छलेँ, कसैको सापट लिएर फिर्ता गरिनँ कि, त्यस्तो के चाहिँ गरेँ त मैले? त्यस कारण यो होइन मुख्य कुरा। तपाईँ कुन वर्गको, कुन जातको, कुन लिङ्गको, त्यो तपाईँको छनौट होइन। अहिले जसरी सिङ्गो छेत्री बाहुन भनेर गाली गर्छन्, हुँदाहुँदै अरू जम्मैको भूगोल छ, छेत्री बाहुनको भूगोल छैन पनि भन्छन्। त्यसो भने खसान प्रदेश हिजोको सपाद लक्ष्य भन्ने त्यसको विशाल नाम नै थियो, त्यसले सारा कुमाउँ गढवालदेखि यहाँ चाहिँ गोर्खासम्म, चेपे नदीसम्म चाहिँ विशाल खस साम्राज्यको भूगोल थियो। त्यहाँ बसोबास गर्नेहरू खस हुन्, तिनीहरू नै विस्तारित भएर छेत्री बाहुन भएका हुन्। सुदूरपश्चिमबाट भने भूगोलै चाहिएको भने उनीहरूको भूगोल यो हो। इतिहास चाहिएको हो भने यो जुन नेपाल भन्ने देश छ यसको लिखित इतिहास छेत्री ब्राह्मणबाट सुरु हुन्छ। राजा मानदेवको चाँगु नारायणको अभिलेख जिउँदैछ इस्वी 464 को। त्यहाँ के लेखिरहेछ भने पूर्वका सठहरूले टाउको उठाएको हुनाले ब्राह्मण लगायतलाई दक्षिणा दिँदै म क्षेत्रीय कुलको मानदेव यो चाँगु नारायणको स्तम्भ स्थापित गर्न गइरहेको छु भन्ने शिलालेख छ त्यहाँ। तपाईँ काठमाडौँबाट इतिहास लेख्नुहुन्छ कि नेपालभरिबाट लेख्नुहुन्छ? काठमाडौँबाट लेख्नुहुन्छ भने पनि लिखित इतिहास छेत्री बाहुनबाटै सुरु हुन्छ। अब आर्यको कुरा गर्नुहुन्छ भने मिथिला विदेहको कुरै छोडिदिउँ, त्यो त जम्मैलाई थाहा छ। गौतम बुद्ध को हुन् आदिलाई थाहा छ, आदिलाई थाहा छैन, त्यो डिबेटकै विषय हो। तर सुदूरपश्चिम त खस्कै हो फेरि। अनि के हैसियतले छेत्री बाहुनको चाहिँ नाम निशान छैन भन्न सक्छ त मान्छेले? अब यो भन्यो भने फेरि छेत्री बाहुन भइने होला। छेत्री बाहुन चाहिँ हुनै नहुने हो र त्यसो भने?
यो जातीय रूपमा यो खालको बीज बीजारोपण द्वन्द्व अलि अगाडि झन्डै झन्डै धार्मिक भइसकेको थियो, भलै अब त्यो सल्ट्यो, मौलाउने हदमा यसरी किन आइरहेको डाक्टर साहब अहिले चाहिँ?
होइन, यो त प्रश्नै छ, किनभने राज्य चाहिँ निरङ्कुश भयो, स्वेच्छाचारी भयो, एक भाषा एक धर्म एक जातिले मात्रै प्राथमिकता पाए, त्यो त नाङ्गै छ नि। तर त्यो सुरेन्द्र केसीले गरे होइन नि, निमुखो खस जो डोको बोकेर पेट पाल्छ उसले गरे होइन नि। न त्यो हातेपाते गर्ने सरस्वतीमा थरथर थरथर काँपेर 5 रुपियाँको लागि टिको लाउने बाहुन हुन्छ नि, दाँत पनि नमाचेको दारी पनि नमाच्ने, त्यहाँ अघि आउँदाखेरि एउटा पुडे बाहुन देखिरहेको थिएँ मैले देखेको थिएँ। अब त्यो पुडे बाहुनको के दोष छ भने नि यसमा छेत्री बाहुनले सारा डोकोमा हालिदिएको छ। हामी त जनजातिको पक्षमा हौँ, पहिचानको पक्षमा हौँ, धर्मनिरपेक्षको पक्षमा हौँ। अनि छेत्री भन्दैमा दुश्मन, बाहुन भन्दैमा दुश्मन त्यस्तो हुन्छ र भने। त्यसकारण यो त शासकहरूले गरे नि त, एक थरीलाई अछुत बनाइदिए, मान्छे पनि अछुत हुन्छ र। अब उनीहरू के भन्छन् भने यो बाहुनले लेखेको मनुस्मृति हो भन्छन्। मनुले लेख्यो होला बाबा, बाबुराम पनि त बाहुन हो, हिन्दूले नै सबै बिगारेको भनिरहेको छ, बाहुनै हो त बाबुराम पनि। अनि यो जातको कुरा हो र मैले भन्छु, यो जातको कुरा होइन, लिङ्गको कुरा होइन, क्षेत्रको कुरा होइन, त्यसको पनि कुरा हो, मैले त्यो कुरा माने। तर मुख्य कुरा चाहिँ शासकीय नीति र शासकीय स्वरूप र संस्कारको कुरा हो। त्यसो भएको हुनाले हामीले विद्रोह गरी गरिकन, जनयुद्ध गरी गरिकन, जनआन्दोलन मधेस आन्दोलन गरी गरिकन शासकीय संरचनालाई नै बदल्न चाह्यौँ र हिन्दूबाट धर्मनिरपेक्ष राज्य बनायौँ। अब त्यो अनुसारको हामीले आचरण गरेनौँ भने यो बाहुनको मात्रै दोष हो त भने नि। बाबुराम त बाहुन हो, प्रचण्ड बाहुन हो, सबै जनयुद्ध लड्ने लडाकाहरू 1 देखि 10 सम्म त्यहाँको वरीयता बाहुन नै थियो। माधव कुमार बाहुन हो, ओली बाहुन हो, 14 वर्ष जेल बस्या त। ओली के बाहुनका लागि जेल बस्या हो त? बाबुरामले भन्नु पर्यो बाहुनका लागि हिन्दूको विरुद्धमा जनयुद्ध थियो त्यसो भने कि वर्गीय युद्ध थियो तपाईँको? यो तहका मान्छे नेता भएपछि यस्तो भएको क्या। अब उनीहरूलाई जातीय रूपमा बुझ्छन्, जातीय रूपमा मात्रै बुझ्ने कुरा नै होइन यो।
अब द्वन्द्वको सुरुवात पनि त उनीहरूले नै एक खालको समाज त मिलेर बसेको थियो, त्यस पछाडि अनेकन गरिदिए पछाडि सुरुवात भयो। केपी शर्मा ओलीको हुन त उनको शैली नै होला, यो कहिले अरिङ्गाल भन्छन्, कहिले बारुला यिनलाई भनिरहेका छन्, अब पार्टीका कार्यकर्तालाई आवाराहरू भन्छन्, उनको शैली नै यस्तै हो कि किन यो खालको अभिव्यक्ति?
त्यो त मैले सभ्य भाषामा आलोचना गरेँ उहाँहरूको शैक्षिक र सांस्कृतिक धरातलको द्योतक हो भनेर। अब अहिले क्रमभङ्ग गरिसके, ओलीलाई पनि जितिसके नि त प्रधानमन्त्रीले अहिलेकाले होइन, fuck America, fuck India, fuck फलानु भन्ने प्रधानमन्त्री, त्यस्ताको छेउमा यस्ता ल्याङ्ग्राको के कुराहरू त मैले बुझ्दै बुझिनँ कि तपाईँ गरिब भनेर ओरालाई हेपेको हो कि क्या ओलीलाई? प्रचण्ड ओलीलाई प्रचण्डलाई जितिसके बालवाला प्रधानमन्त्रीले। त्यसकारण मैले भने यसरी सार्वजनिक रूपमा छाडा बोल्नु चाहिँ उचित हुँदैन है, मर्यादा नाग्नु हुँदैन कसैले पनि, त्यसको शिष्टाचार त्यो चाहिँ कसैले पनि नाग्नु हुँदैन भन्ने कुरा मैले यहाँ लिएर आएको। अब उनीहरूको जहाँसम्म उनीहरू किन यस्ता भन्ने कुरा छ, त्यो त उनीहरू जस्तो 5 चोटि प्रधानमन्त्री भएको देउपाले त्यस्तो किन भन्नुहुन्थ्यो भन्नु त? धार्मिक विविधता छ हाम्रो, सबै एउटा एउटा धर्ममा बिलोङ गर्छौँ, म पनि हिन्दू धर्ममा बिलोङ गर्छु, यो कत्रो कुरा भएर भन्ने त भइहाल्यो होइन। म आफू पनि त हिन्दू हुँ, मेरै कुरा गर्नु, तपाईँ आफू हिन्दू हुनुहुन्छ, हामीले हिन्दू हौँ कि फलानु लडाइँ किन गर्नु पर्यो? हिन्दू आचरण गरे त भइहाल्यो नि।
सुभाष नेम्वाङ जसलाई एउटा ट्याग पनि लाग्यो, हुन त उनी आफै पनि त हिन्दू थिए नि त, हिन्दू धर्मै मिलन गर्थे सुभाष नेम्वाङ टिका सिका लगाएर हिँड्थे नि त, दसैँ मनाउन छोड्दैन थिए।
सुभाष त किराँत धर्म मान्छे, होइन, टिका त अब म खस देशमा गएँ, जुम्लामा पोहोर उनीहरूले खस परम्परा अनुसार त्यो ठुलो फेटा लगाइदिए। विविधता र बहुलतायुक्त देश हो क्या यो हाम्रो। यसको निर्माताले भनेको छ सबै आफ्नो कुला धर्ममा बस्नु, साझा फुलबारी हो, चेतना भयो, यति हो फिलोसफी। 250 वर्षको एउटा अनपढ राजाले यस्तो एउटा दूरदर्शीपूर्ण, किनभने दिव्य उपदेशमा यति कुरा मात्रै छैन, कसरी यसको अर्थ, कसरी समाज, कसरी धर्म, कसरी नाचगान, कसरी कलाकारिता, सबै त्यहाँ छ नि त। अतर गर्दै लाँदाखेरि शासकहरू चाहिँ फाँसीवादी भएर निस्किए, जङ्गबहादुर जस्ता उदण्ड शासकहरू त्यहाँ आइलागे। त्यसपछि चाहिँ एक थरी मान्छेहरू मार्जिनलाइज भएर गए, छुवाछुत अझ चाहिँ जटिल बनेर गयो। त्यसपछि मानिसमा एक खालको वितृष्णा पनि आयो। त्यसपछि उनीहरूले त्यस्तो बोलेको होला, त्यो कुरा पनि म मान्छु, तर त्यो सही होइन नि त। यो जातीय प्रश्न मात्रै होइन, सोचको प्रश्न हो यो। महिलाले महिलाको चाहिँ विरुद्धमा हरकत गर्दैन भन्ने केही छैन नि, पुरुषले पुरुषको विरुद्धमा हरकत गर्दैन भन्ने छ र? त्यस कारण यो पुरुष भर्सेस महिलाको प्रश्न होइन नि त। महिला र पुरुषलाई हेर्ने सही दृष्टिकोण, समाज र समाज व्यवस्थालाई हेर्ने सही दृष्टिकोण र गलत दृष्टिकोण बिचको द्वन्द्व हो नि त यो। त यो विधिबाट हामीले विचार प्रवाह गर्नु पर्यो। नेताको भूमिका त्यहाँ हो नि, नेताको स्थान त्यहाँ हो। अब हिजो चाहिँ राजतन्त्र दुश्मन थियो, अझ आज चाहिँ रासोपा दुश्मन छ, प्रधानमन्त्री भएको व्यक्ति बोल्दै हिँड्छ। किन दुश्मन रासोपा? रासोपाका क्रियाकलापहरूमा तपाईँ जति भर्त्सना गर्नु छ गरौँ न। जस्तो तिमीहरू आगो लगाएर आयो, सम्पदा जलायो, फलानु गर्यो, त्यो तिमीहरूको ठिक कर्म होइन। तर तिमीहरूले पुराना दलहरूलाई एकचोटि दण्ड दिनुपर्छ, किन तिनीहरू दण्डनीय थिए भन्ने नेपाली जनताको भावनालाई त गति दिएको कुरा फेरि सत्य हो नि त। तदनुरूपको आचरण गर्यो भने खेल खत्तम, सिद्धिहाल्यो। जनतालाई चाहिएको शिक्षा हो, स्वास्थ्य हो, रोजगारी हो, समाज व्यवस्था हो, जनतालाई चाहिएको त यति हो नि त। तर अब उनीहरू चाहिँ बिस्तारै शिक्षामाथि पनि कर, स्वास्थ्यमाथि पनि कर, अनि अपारदर्शीपूर्ण तरिकाले शासन शैली यो गरेपछि यिनीहरू पनि उस्तै रहेछन् भन्ने नेपाली जनतालाई लाग्न थालिसकेपछि उनीहरूले मुखर ढङ्गले आलोचनाको स्वर बढाउँदै बढाउँदै गए। एक चरण डराएरै उनीहरू मौन बसे। जस्तो माओवादीसँग पनि डराइन्थ्यो, मधेसवादीसँग पनि डराइन्थ्यो। अब पछिल्लो पटक यो चाहिँ घन्टीवालासँग डराउन थालियो। तर बिस्तारै मान्छेहरू भयमुक्त हुन थाले। अब उनीहरू डराएर हिँड्नुपर्ने स्थिति आइलाग्यो। उनीहरूले हिजो यिनीहरूको आगो जलायो भने अब यिनीहरूले उनीहरूको आगो जलाउँछन्, यताको उता, उताको यता, यताबाट उता भने जस्तो भयो कि भएन अहिले आएर। यो त हाम्रो स्वर्णिम वालेको बजेट जस्तै भयो, यताको कसो अरे,
उताबाट यता, यताबाट उता, त्यो चाहिँ एकजना कलाकारले ती डायलगहरूलाई ल्याएर यसो दिएका
तर साह्रै ठुलो चाहिँ त्यहाँ दर्शन छ नि त, यताबाट उता, उताबाट यता, यो जम्मैबाट चाहिँ उता भनेपछि त गयो त जाँडा आयो ती।
छ।
त्यो गरिसकेपछि मान्छेले मुख छोडे, कुरा त्यति हो। जस्तो मैले भने नि त, ओली एकदमै नहुने, ओलीका पिठ्ठुहरू चाहिँ एकपछि अर्को हुने, के हो त यो? तपाईँले त्यो यिनीहरूले नेवानीमा नियुक्त गरेको बुढाकै नियुक्ति मिति तपाईँले हेर्नु भने थाहा पाउनुहुन्छ, कहिले नियुक्ति भएको होला ल भन्नु त। 38 सालमा हो, कहिले कति सालमा नियुक्ति भयो?
49 सालमा त्यहाँबाट जागिर, 49 सालमा जागिर छोडेका व्यक्ति।
49 छोडेका व्यक्ति होइन, 49 सालमा भनेपछि राजाकै पालाको नियुक्ति रहेछ भन्ने बुझियो, हो कि होइन? किन फेरि त्यही राजाको रैतीलाई त्यहाँ नियुक्त गर्नु पर्यो त यिनीहरूलाई? एउटा कुरा यो भयो। अब युजिसीमा केपी ओलीले नै त्यहाँ रेक्टर बनाएका थिए, लानु पर्यो। सेवा आयोगमा त्यही बेलाका सचिव हुन्, विवेकशीलका नेता हुन्, कुरो सिद्धिहाल्यो। अब जो टियुमा भिसी बनाएको छ तिनी चाहिँ केयुमा भिसी बनाएका थिए ओलीले नै, अनि ओली चाहिँ नहुने, ओलीका पिठ्ठुहरू कसरी हुने त? त्यसपछि मान्छेले मुख छोडेको। युनिभर्सिटीभित्र जे थियो त्यसमा क्रमभङ्गता ल्याउलान्, हिजोकाले दपेटा दिएका मानिसहरूले पनि मौका पाइएला भन्ने सोचेर बसेका थिए नि त मान्छेहरू, होइन रहेछ नि त। त्यसमा किन सिंहदरबार जलाएको त?
ती कैयन विषयहरू अनुत्तरित नै छन्। अब अहिले प्रधानमन्त्रीको यो मुस्ताङ भ्रमणको पनि हठात यो बेलामा कि अब एक खालको पारिवारिक निजी जेसुकै भनौँ त्यो भ्रमण यहाँभित्र अनेकन बाहिर कुराहरू सार्वजनिक भइराख्दा, आशंका गरिराख्दाखेरि यो प्रयोजनार्थ गएको भन्ने कुराहरू पनि नआइकन प्रधानमन्त्रीको अहिलेको यो मुस्ताङतिरको भ्रमणको औचित्य चाहिँ के होला डाक्टर साहब?
अब त्यो चाहिँ एउटा सङ्केत हो जस्तो लाग्छ मलाई। किन राजाको पालामा मुस्ताङ निषेधित क्षेत्र थियो, विदेशीहरूले त्यहाँ जानै पाउँदैन थिए होइन। किनभने छिमेकीको संवेदनशीलतासँग त्यो कुरा जोडिन्थ्यो। जस्तो भारतले चाहिँ भैरवाको विमानस्थल नै चल्न दिएन नि त, त्यस्तो हुन्छ नि त छिमेकीहरूको त। अनि मुस्ताङलाई चाहिँ फेरि अखडा बनाउने हो त, त्यसको सेरोफेरोबाट मान्छेले यसलाई हेरिरहेछन्। तर अब परिकल्पना गर्ने कुरा त आएन। सरकारले नै भन्नु पर्यो तिमीहरू किन त्यहाँ भ्रमण गएका थियौ, त्यसपछि मात्रै हामीले भन्न सक्छौँ। फेरि जान्ने भएर किन बोलिस् भनेर भरे नै घरमा आएर एउटाले ढोका ढकढकायो भने के गर्ने?
अनेकन कतिपय विपक्षी दलका नेताले अरूले त्यो चाहिँ नि अब मुस्ताङ, त्यस पछाडि गएर त्यहाँ अब गुम्बा, अमेरिकन कुराहरू यी अनेकन जोडेर विभिन्न कोणबाट आशंका गरे। प्रधानमन्त्रीको सचिवालयले यो प्रयोजनार्थ दर्शनै गर्न हो भने पनि दर्शन गर्नुभयो आउनुभयो यति मात्रै भन्ने कोणबाट नदिँदाखेरि यी विभिन्न कोणबाट शङ्का गरेका हुन् डाक्टर साहब अहिले।
दर्शनै मात्रै हो भने त्यो प्रश्न पारेर गए भइहाल्यो। त्यसो भने हिजो राजा दर्शन गर्न जाँदाखेरि चाहिँ किन बौलाउँथे त यिनीहरू, किन ठाउँ ठाउँ यो मन्दिर पूजा यो सबै नाटक हो भन्थे त? अनि त्यस कारणले आप करे तो रासलीला, मै गरौँ त क्यारेक्टर ढिला, त्यस्तो हुँदैन। हामीले त्यो बालेन शाहलाई भनेको पनि होइन। हामीले हाम्रो देशको प्रधानमन्त्री कहाँ गइरहेछ, किन गइरहेछ हामीले थाहा पाउनु पर्यो। तपाईँ नै भन्दै हुनुहुन्छ राज्यका संरचनाले नै त्यो कुरा थाहा पाइरहेको छैन भनेपछि यो त प्रधानमन्त्रीको पदलाई सुहाउने कुरा त भएन। बालेन शाहले त जे गरे पनि गरेकै थिए, हामीलाई हिसाब थिएन। तर प्रधानमन्त्रीले चाहिँ यसरी राज्यलाई चाहिँ जनतालाई गुमराहमा राखेर मन पर्दी जहाँ मन लाग्यो त्यहाँ जान पाउँदैन। प्रधानमन्त्री भन्ने पदले मैले बुझेको यति हो। अब के हो, किन हो, कसरी हो, पूजा हो, पूजाको बहाना हो। अब यहाँ त एउटा लुगा लगायो भने नि ब्रान्ड भयो भन्छन्, बा चाहिँ त्यो टेम्पललाई ब्रान्डिङ गर्नको लागि हो। त्यसो भने हिन्दू मन्दिरमा मात्रै जाने, मस्जिदमा किन नजाने भन्दैला अर्काले। यस्तो चाहिँ मैले लेख्दा विवादको विषय बन्छ होइन। अब हेड अफ the स्टेटले अथवा हेड अफ the गभर्मेन्टले भ्रमण आदान प्रदान आउने जाने हेर्ने अनुगमन गर्ने कुरा त मैले देख्दा आफैमा त्यत्रो ठुलो त होइन। तर यो क्षेत्रको भ्रमणलाई चाहिँ मान्छेले अलिकति शङ्काको दृष्टिकोणले हेरिराखेका छन्। जस्तो रामबहादुर थापा बादलले नै भने नि, यी सबै गुम्बाहरूमा लुटिएका हतियारहरू सङ्ग्रहित छन् भनेर। म छक्क परेँ, तिन चारवटा गुम्बाहरू मैले पनि त्यही कारणले अवलोकन गरेँ। यो मणिचुट भन्ने सबभन्दा हाइटमा रहेछ साँखुमा, त्यहाँ हेरेँ। अब यो सिमराको जो घटना भयो त्यही क्षेत्रमा स्थलगत निरीक्षणको लागि पुगेँ। मेलम्चीका पीडितहरूको कुरा होइन, 500 घर चाहिँ बगाएर 25-26 जनाको ज्यान गएको कुरा चाहिँ क्षतिपूर्तिको विषय बाँकी रहिरहेको विषय रहेछ। अब लघुपित्तको स्थलगत निरीक्षण गरियो। अब पीडाहरू छन्, अप्ठ्याराहरू छन्, हामी नै जान्छौँ भने प्रधानमन्त्री त जान्छ नै जान्छ, तर पारदर्शी हुनु पर्यो। त्यसपछि हामीलाई पनि बोल्न सजिलो हुन्छ, होइन भने त्यो अँध्यारोमा ढुङ्गा हनाइ हुन्छ, भरे हुन्छ एउटा म गर्छु गाग्रो, सम्धि गर्छन् गाग्रो हुन्छ फेरि
त्यो त प्रधानमन्त्रीको सचिवालयले प्रश्न नदिँदाखेरि पनि हामीलाई मात्र होइन सबैलाई एक खालको कन्फ्युजन र आशंका भएका त हुन् नि। खै डाक्टर साहब, एउटा यो मर्यादा सिस्टम जे भन्नुभयो, एकजना मन्त्री महावीर पुन, उनले सामाजिक सञ्जालमा अब त्यो सुतेको भिडियो हालेका छन् र भनिरहेका छन् भिडियो धेरैले हेरिदिनु होला, भात खाने पैसा आउँछ। योभन्दा अगाडि कता राष्ट्रिय सभामा गएको बेला निदाको फोटोबाट पनि $136 आएछ। मन्त्रीलाई भात खाने पैसाको लागि सोसल मिडिया चाहिने परिस्थिति भएछ अहिले लाग्छ।
होइन। अब त्यो त मेरो विचारमा यिनीहरूको त कुरा प्रश्नै तपाईँहरूले नगरेको भए राम्रो हुन्थ्यो, किनभने जातीय आधारमा त्यसलाई चित्रण गर्दा रहेछन् क्या, मगर मगर एकातिर लाग्दा रहेछन्, राई राई लिम्बू लिम्बू एकातिर लाग्दा रहेछन्, यस्तो रहेछ क्या। अब हामी त बौद्धिक हिसाबले विचार विमर्श गरेर समजातीयता, समदूरीयता, समधार्मिकताबाट बाँच्न चाहने मान्छे हौँ। यो जाति, भाषा, धर्म यस्तो कुरामा वास्तवमा म जोडिन पनि चाहन्न, बोल्न पनि चाहन्न। यस्तो कुरा गर्ने मानिसहरूको सच्चरित्र वास्तवमा मैले देखेको पनि छैन। ढाँट्ने, छल्ने, ठग्ने, अर्कालाई दुःख दिनेहरूले नै मूलत त्यो कुरा गरेको म पाउँछु। त्यहाँबाट धर्म बदनाम भएको, जाति बदनाम भएको मैले बुझेसम्म।
जस्तो अहिले तपाईँको मधेसकै कुरा गर्नुहोस्, मधेसको नाममा त्यत्रो विदण्डता गरे, अब अहिले जिरो भयो नि मधेसको प्रतिनिधित्व, यो हरकतले हो। त्यसकारण अब हिन्दू इत्यादि राज्य भन्छन् नि यिनीहरू, त्यही कारणले त्यस्तो भएको। जस्तो योगी नरहरिनाथ चाहिँ गाईको हिन्दुत्वकोलाई लिएर चाहिँ पशुपतिनाथको मन्दिर अगाडि जुलुस गर्न निस्किन्थे, 5जना मान्छे हुन्थे त्यहाँ। 81% हिन्दू छु भन्छन्, एउटा हिन्दूको जुलुस निकाल्नु पऱ्यो भने 5जना आउँछन्। योगी नरहरिनाथ बिचरा पीडित भएर चाहिँ प्राणान्त हुनुभयो। त्यस्तो देश हो यो। अब त्यसो भएको हुनाले अब जसरी चाहिँ अब विगत समयदेखि नै यो रुझान मैले देख्ने गरेको छु। अब एउटा लठैतले त के भनेछ भने, लएर यो प्राडा सुरेन्द्र केसी हर्केको विज्ञ अरे, ल हेर्नुहोस्, एउटा प्रोफेसरलाई जजमेन्ट गर्ने नेपालीहरूको क्षमता कस्तो पीडादायी कुरा, के भनेको होला ल भन्नु त त्यो मान्छेले। यहाँ तपाईँले छुनुभयो भनेदेखि तपाईँ भोलि जिल्लामै गाउँमै हिँड्न सक्नुहुन्न, त्यस्तो छ यिनीहरूको। यो महावीर पुनलाई देखि नसहने मान्छे हो भनिदिन्छ। यस्तो प्रश्नै नगर्नुहोस्, नेक्स्ट प्रश्न गर्नुहोस्।
होइन, अब उहाँले नै सामाजिक सञ्जालमा हालेको, उहाँले नै अब सुतेको, कहिले ढिँडो ओह्रालेको। अब हामीले प्रश्न गरेका छैन, जनजाति भन्नुभयो डाक्टर साहब, जनजाति जनजातिकै एक खालको ऊ पनि छ। हर्क साम्पाङ धरान आविष्कार केन्द्रको लागि बजेट माग गरेको छु, महावीर दाजु त्यता लागौँ, चाउचाउ पकाइराखेर ढिँडो उरालेर मन्त्रालयमै सुतेर जुनी नबितोस्। राष्ट्रिय सभामा निदाको कुरा त भाइरल भइरहेछ, उनले स्ट्याटस लेखेर भनिरहेछन्। महावीर पनि त्यसमा काउन्टर रियाक्सन गरिरहेछन्, काम देखाएर मात्र पुग्दैन नि भाइ, हातखुट्टा चलाउने काममा त 100 120 दिन्छु, तर मुख चलाउने कुरामा 100मा 30 पनि मुस्किलले दिन्छु। यस्ता यस्ता कुराहरू चाहिँ काउन्टर
अनि त्यो अब उनीहरू नै लडाउनु त्यो उनीहरू, किनभने मलाई म यो जातिपाती कुरामा मलाई चासो हुँदैन, किनभने तपाईँलाई हेर्ने दृष्टिकोण जब जातीय हो भने होइन, अब तपाईँलाई हेर्ने दृष्टिकोण एउटा धार्मिक हो भने कसरी टिकिन्छ त? किनभने पछि जातीय र धार्मिक रूपमा समाज ध्रुवीकृत भयो भने, हामी त्यहाँ उभिएका छैनौँ भने हाम्रो जीवधनको रक्षा गर्न को आउँछ त भोलि? सेनाले त्यो काम नगर्ने, प्रहरीले त्यो काम नगर्ने, समाज जातीय आधारमा ध्रुवीकृत हुने, अनि त्यो 3 वर्षको बच्चा बलात्कृत हुने भनेको कुरा त्यहीँबाट आयो नि त। त्यो सब प्रतिशोधबाट आएको भनेर सुनेको छु मैले। त्यति क्रूर हुन्छ प्रतिशोध। त्यस कारणले मलाई यस्तोमा चासो हुँदैन। आफ्नो कुला धर्ममा बसौँ साथी हो। मानव धर्म सबभन्दा ठुलो धर्म हो। मानव भएर जन्मिनु नै मैले देख्दा पर्याप्त छ। बाँकी कृत्रिम कुरा हुन्, राज्य व्यवस्थाले सिर्जना गरेका परिस्थितिहरू हुन्, यसलाई लिएर हामी झगडा नगरौँ। काहीँ विभेद छ, काहीँ शोषण छ, त्यसलाई हामी निर्मूलीकरण गर्दै जाऊँ, सबैलाई समान अस्तित्व दिउँ, एउटा समव्यवहारबाट चाहिँ बाँच्न सिकौँ। बाँकी अब यो जातिपाती यस्तो एकदम जाति 21औँ शताब्दीमा जातिपाती कुरा गरेर लड्ने गाँठे लाज मर्दो, त राई त लिम्बू त मगर, त्यस्तो पनि कुनै एजेन्डा हुन्छ। बाहुनको देशै छैन ल नि त। अनि उनीहरू चाहिँ कस्ता त्यस्तैलाई प्राज्ञ बनाएर हिँड्ने भनेपछि त्यहाँबाट कस्तो चाहिँ के अरे ज्ञान सम्प्रेषण गर्ने त भोलि? योभन्दा घटिया र तुच्छ कुरा पनि के हुन्छ? त्यस कारण यस्तोमा नलागौँ।
यति धेरै असहिष्णु, यति धेरै चाहिँ अब त्यो मानिसहरूमा आक्रोश, पीडा, त्यस पछाडि यी अनेकन घटना, यो किन छ डाक्टर साहब? ठ्याक्कै अन्तिममा पनि छौँ हामी। यो समाज किन अझै पनि सभ्य राम्रो, अब पढ्ने त्यो भनौँ न शिक्षाको स्तर पनि त्यो धेरै माथि नै आइसकेको परिस्थिति हुँदा पनि बरु हिजोको चाहिँ कतिपय कुराहरू राम्रो, आजको चाहिँ झन् बिग्रिँदै बिग्रिँदै गएको।
यो त तपाईँ राम्रै प्रश्न गर्नुभयो। मैले यसमा बारम्बार भनी पनि आएको छु, तपाईँ शिक्षित हुनु र सचेत हुनु बेग्ला बेग्लै कुरा हो। यो दुइटै कुरा भएन भने विवेकी भए हुन्छ। विवेक भन्ने कुरा चाहिँ इनहेरेन्ट मान्छेको अन्तरात्माबाट उत्पन्न हुने कुरा हो। हिजोका हाम्रा पुर्खाहरू शिक्षित पनि थिएनन्, सचेत पनि थिएनन्, तर उनीहरू विवेकी थिए। स्वर्ग नर्क पुण्य पाप इत्यादिबाट उनीहरू समाजलाई हेर्थे। त आजको समाज उपभोक्तावादी भएर गयो, भ्रष्टीकरण भएर। उसले उसँग डिग्री छ, अब महावीर पुन पनि त आफूलाई वैज्ञानिक भन्छन् नि त, उनको सम्पूर्ण कुरा हेर्दाखेरि वैज्ञानिक जस्तो ढाँचा काँचा काहीँ पनि देखा पर्दैन त। त्यस कारण वैज्ञानिक हुनु अर्कै कुरा भयो। फेरि अब सन्दुक रुइतको कस्तो नाम थियो त हिजो, जबसम्म यो बार बार आएन तबसम्म। त्यस कारणले समाजलाई, व्यक्तित्वलाई राष्ट्रलाई हेर्ने सही दृष्टिकोण नहुनु नै यो झगडाको जड हो। त्यही भनौँ न, अब यो छेत्री बाहुनको कान सब त्यो पनि कस्तो उपहास गरेर यत्रो जनसङ्ख्यालाई जसको भाषाबाट लिखित इतिहास जन्मेको छ, सभ्यता बनेको छ, ती शासकहरू विभेदी थिए, त्यसमा त हामी एक ठाउँ छौँ त। फेरि हामी त जनजातिको पक्षमा छौँ, दलित मधेसीको महिलाको पक्षमा छौँ, छेत्री बाहुन भएर त केही पनि फरक परेको छैन नि। तर तथ्य त बिर्सिनु भएन नि त। त्यस कारण कसरी बनेको हुन्छ त कुनै पनि देशको इतिहास कसरी बनेको हुन्छ, त्यसको निर्माण कसरी भएको हुन्छ, त्यहाँ समाजको विविधता कसरी अस्तित्वमा रहेको हुन्छ र अन्ततः गएर भन्नु पर्यो एउटा राष्ट्रको उद्भव भएको हुन्छ भन्ने चिजलाई सही तरिकाले बुझ्न नसकेपछि यस्तो स्थिति आउँछ। त्यो बुझेपछि जस्तो पश्चिमा मुलुकहरूले पनि त यसरी नै लडे त, मारा मार काटा काट। दोस्रो विश्वयुद्धमा एउटै रस्सामा चाहिँ तपाईँ 5 करोड मान्छेको ज्यान गयो। कति हो भन्नु त, 5 करोड नेपालभन्दा डबल जनसङ्ख्या। अहिले पनि त्यहाँ चाहिँ भिक्ट्री डे हुन्छ अरे क्या मस्कोमा। दोस्रो विश्वयुद्धमा हराएका आफन्तहरू केही आइपुग्छन् कि भनेर यसरी अनुहार हेर्छन् अरे क्या बिचरा। त्यस्तो घाउ हुन्छ युद्धको।
त्यो बुझाइ चाहिँ पुग्न बाँकी। डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।